दर्शकवृन्द नमस्कार सबैलाई। आज हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 कटहरे स्थित कटहरे कुलदेवता एकता समाजका अध्यक्ष हाम्रा छविलाल रसाइली, जसलाई चाहिँ छत्तिसेबिजुवा भनेर चाहिँ भाइरल हुनुभएको छ, उहाँको नेतृत्वमा आज एउटा मन्दिरमा चाहिँ पूजाआजा गर्न जाने भन्ने कुरो भएको छ। वास्तविकता कुरो के हो उहाँसँग म यो सम्पूर्ण कुरा हाम्रो दर्शकलाई बताइदिनु हुन अनुरोध गर्दै म उहाँसँग जोडिन गइरहेको छु। नमस्कार यहाँलाई।
नमस्कार हजुर है।
आज खास के को कार्यक्रम, कहाँ जाने हो, यो सम्पूर्ण बताइदिनुहोस्।
आज हाम्रो सबैलाई मेरो भक्तजनहरू, मेरो चेलाचेली लगायत अब देश विदेशमा रहने दाजुभाइहरू, माताहरू, झाँक्री, जानापा, ओझा, बिजुवाहरू सबैलाई मेरो नमस्कार।
हजुर
आज म छत्तिसे भैरल गुरु र आज म जाँदैछु यो झापाको डाङ्ग्रे सेती देवी।
हजुर हजुर
योभन्दा धेरै काल अगाडि शक्तिशाली देवी हो र त्यो गाउँमा एकदम गाउँ सबै मिलेर त्यो देवी एकदम उतारेपछि त्यो गाउँमा सुविस्ता भएछ र त्यसले गर्दाखेरि सबै त्यो देवीमा एकदम सालिन्दार त्यहाँ एकदम अब धामी झाँक्री नचाउने, नौमती बाजार लाउने अब सालिन्दार थियो र मोरङ जिल्लाबाट अब मलाई चुन्नुभयो र त्यसले गर्दाखेरि अब हामी त्यहाँ जाँदैछौँ।
हजुर
र यो मेरो लागि मात्रै होइन, सबै मेरा चेला चेली पनि त्यहाँ यसो देखाउँ भनेर त्यहाँ सेती देवी, सेती नाग र सबै त्यहाँ भएको ठाउँ हो र एकदम शक्तिशाली देवी हो। त्यो शक्तिशाली देवीमा चाहिँ लगेर यसो चेला चेली यसो पाइलो पुऱ्याउँ भनेर चाहिँ मैले चाहिँ पाथिभरा थानमा भन्दा पनि त्यहाँ त्यो देवीको शक्ति हुन्छ। यो भनेको पहिला सत्ययुगमा प्रकट भएको देवी हो। त्यो देवीको हामी शक्ति लिएर चाहिँ त्यो थानमा हामी जाँदैछौँ।
कटहरे एकात्म समाजको सबै सम्पूर्ण ग्रुपबाट चाहिँ आशीर्वाद लिन होइन तपाईँहरू प्रार्थना गर्न जाँदै हुनुहुन्छ, त्यसरी बुझ्नु पर्यो।
हामी जाँदैछौँ। त्यसरी चाहिँ अब बुझेर जानु पर्यो। यो मेरो लागि मात्रै होइन, मेरो चेलाचेली लगायत सबै यो हाम्रो त्यहाँ भनेको ठुलो धाम हो। त्यो ठुलो धाममा हामी जाँदैछौँ ल बसहरू लिएर जाँदैछौँ।
हजुर।
सबैलाई नमस्कार है।
दर्शकबिन, अब हामी त्यहाँ सेती देवीको मन्दिरको लागि प्रस्थान गर्दैछौँ र त्यहाँ के के हुन्छ सम्पूर्ण कुराहरू हामी तपाईँलाई यस पछाडिको कुराहरू राख्ने नै छौँ।
ल हामी बाटो लाग्यौँ। छत्तिसे भैरल गुरु है, हामीहरू एकदम बाटो लाग्दैछौँ।
हजुर
सबैजना नमस्कार, मेरो भक्तजन सबैलाई नमस्कार। र हामीहरू एकदम झापा जिल्ला जाँदैछौँ है त।
ल ल
आज सबैजनालाई नमस्कार। धेरै भयो यसले भयो अहिले।
हजुर, राखिदिनु। हजुर।
दर्शकबिन नमस्कार। अहिले हामी सेती देवी मन्दिर को फार्ममा आइरहेका छौँ दर्शकबिन, र अहिले हामी उता जाँदैछौँ अगाडि। अहिले हामी अगाडि जाँदैछौँ दर्शकबिन। यो मन्दिर परिसरबाट हामी अगाडि छत्तिसे गुरुको यो टिम हो दर्शकबिन। र अगाडि बढिरहेको दर्शकबिन, अहिले कटहरे कुलदेवता एकता समाज नेपालको धामी झाँक्री टिमको यो आइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। डाङ्ग्रे बाबाको यो मन्दिर चाहिँ यतै नै रहेको छ। कताबाट प्रवेश गर्ने हो? र।
माता धाममा अहिले हाम्रो टोली प्रवेश गरिसकेको छ। दर्शक
ऐतिहासिक स्थलको त्रिदिवसीय पाँचौं वार्षिक धार्मिक महोत्सवको उद्घाटन समारोहका झलकहरू हामी केही क्षणमै प्रस्तुत गर्नेछौँ। भर्खरै मात्र हाम्रो यस कार्यक्रमलाई अति आकर्षक र रोमाञ्च ढङ्गले सभ्य र भव्य रूपमा सफलीभूत बनाउन पाल्नुभएका मोरङबाट धेरै दूर दराजबाट पाल्नुभएको छ। कुलदेवता एकता समाज नेपाल केन्द्रीय कार्यालय मोरङ रहेको छ। सम्पूर्ण यी कुलदेवता एकता समाजका अग्रजहरू जसले हाम्रो पुर्ख्यौली परम्परालाई जीवन्त राख्दै मोरङको एउटा ऐतिहासिक भूगोललाई सबैमाझ आफ्नो प्रतिभा र आफ्ना परम्परागत शैलीहरूलाई उजागर गर्दै रहनुभएका कुलदेवता एकता समाज नेपालका केन्द्रीय समितिका मान्य अग्रजहरूलाई पनि यस समारोहमा हामी सिंह युनिटको तर्फबाट सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत सम्मान अर्पण गर्दछौँ। आजको औपचारिक कार्यक्रम यस प्रकार अगाडि बढ्नेछ, जो यस वर्षको त्रिदिवसीय पाँचौं वार्षिक धार्मिक महोत्सव आज हाम्रो सर्वप्रथम कलश यात्रा शोभा यात्रा अगाडि बढ्नेछ। सबैभन्दा अगाडि पञ्चकन्याको सुन्दर प्रस्तुति रहनेछ भने त्यसपछि इलाम झापा मैत्री समाज नौमती बाजा समूह रहनेछ र कार्यकारिणी समितिका पदाधिकारीहरू र यसै गरेर मोरङबाट पाल्नुभएका धामी झाँक्री समूहका अग्रजहरू, यसपछि मूल गेटबाट श्रद्धेय गुरुलाई हामी स्वागत गर्दै धामको गेट प्रवेश गराएर विशेष धामको पूजा आराधना हामी गर्नेछौँ र पूजा आराधना समापन पश्चात गुरुलाई सोही समूहले मञ्चमा विराजमान गराई औपचारिक रूपमा कार्यक्रम सञ्चालन गरिनेछ।